दर्शक नमस्कार, तपाईँले देखिराख्नु भएको छ त्यतिखेर कानुन न्याय तथा मानवाधिकार समितिका सभापति सहितको टिम यतिखेर सुकुम्बासी राखिएको होल्डिङ सेन्टर किर्तिपुर स्थित आइपुगेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ यतिखेर सुकुम्बासीको अहिलेको अवस्था के कस्तो छ भनेर यहाँ बुझ्नका लागि कानुन न्याय तथा मानवाधिकार समितिको सम्पूर्ण टिम आएर यसरी अवलोकन गरेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ।
खाने स्थानको व्यवस्था के छ, यहाँ डाक्टरहरू उपलब्ध हुनुहुन्छ हुनुहुन्न, या शिक्षा बच्चाहरू स्कुल गएको छ छैन, यो विषयहरू र अरू हामीलाई चाहिएका विषयहरू आधारभूत विषयहरूमा र त्यस्तो केही सुझाव भयो भने प्रधानमन्त्री कार्यालयकै उपस्थिति यहाँ गराउनुको चाहिँ त्यस्तो केही सुझाव भयो भने फर्स्ट ह्यान्ड सुझावै हामीले उहाँलाई दिन सक्छौँ भन्ने एउटा कुरा भयो।
खाना पनि एकदमै राम्रो दिनुभयो। त्यहाँभन्दा अब होइन बसोबासै उठाएर ल्याएको मान्छेलाई त्यहाँभन्दा नि अब तातो तातै खाना दिनुभएको छ, राम्रो छ।
जस्तो खानामा के के हुन्छ? जस्तो 13 दिन बस्दाखेरि त केही न केही अनुभव,
खानामा दाल भात अचार तरकारी।
तरकारी सधैँ कति टाइम हुन्छ?
हजुर, सधैँ। दुई टाइम खाना, बिहान चिया र नास्ता बिस्कुट,
कति बजेतिर बिहान?
बिहान 7 बजे,
7 बजेतिर।
दिउँसो 2 बजे।
खाना बस्नको अहिले तत्काललाई व्यवस्था छ। अब दीर्घकालीन रूपमा तपाईहरुलाई चाहिँ राज्यले राम्रा ठाउँमा व्यवस्थापन गर्यो भने तपाईहरु खुसी हुनुहुन्छ? राज्य छ भन्ने महसुस गर्नुहुन्छ? यो यसको उसको पार्टी सार्टी दल भनेर तपाईहरु लाग्नुहुन्न नि? हो।
जो वास्तविक सुकुम्बासी छन् सर, उसले न्याय पाउनुपर्छ। अब जो चाहिँ वास्तविक सुकुम्बासी छैनन्, जो चाहिँ सुकुम्बासीको खोल ओढेर बसेका छन्, उनीहरूलाई चाहिँ हटाउनुपर्छ भने हाम्रो पनि पहिलादेखिको मागै त्यही हो।
माग है
किनभने त्यही ठाउँमा बसे पनि हामी त्यही ठाउँमा दुःख गरेर बस्यौँ सर होइन। हाम्रो आय स्रोत पनि त्यति राम्रो पनि थिएन, परिवार ठुलो सङ्ख्या धेरै। अब त्यहाँ बसेर हामीले बाहिर केही गर्न सकेनौँ पनि, कोठाबाल तिर्न सकेर त्यहाँ बसेका हौँ। अब कतिपयको घर भएर पनि त्यहाँ कोठाबाल लाएर खाएका त्यस्ता मान्छे पनि छन्। एकजनाले 8-10 जनासम्म घर बनाएर भाडा लाएर खाने पनि थियो क्या।
बनाएर राख।
त्यसले गर्दा सरकार अब जुन अहिले सरकारले गरिरहेको कदम अलिकति ऊ भएन होला होइन, हतारेर गऱ्यो होला, तर सही छ। तर उहाँहरूले चाहिँ चाँडोभन्दा चाँडो व्यवस्थापन गर्नेतिर लाग्नुपर्छ।
कस्तो छ अनुगमन, के भइरहेको छ?
सुरुबाट हेर्दा र अहिलेसम्म हेर्दा त परिवर्तन बिस्तारै आइरहेछ। धेरै समस्याबाट समाधान हो, तर सबै समस्या समाधान भइसकेको छ भनेर भन्न पनि मिल्दैन। त्यही भएर हामी चाहिँ अब दिनदिनै आइराख्दा हामीले एउटा देखिरहन्छ छुट्न सक्छ, त्यही भएर हाम्रो माननीयज्यूहरू आउनु भएको छ, त्यसमा अझ थप अनुगमन भइरहेछ उहाँहरूले गर्दा। अब अघिल्लोचोटि आउँदा पनि कति धेरै समस्याहरू उहाँले भेटिदिनु भयो अनि इमिडिएटली सल्भ गर्नतिर पनि हामी गयौँ। सो यसले चाहिँ के भन्छ भने क्रस भेरिफाई हुनपर्छ भने जस्तै हामी पनि हेरिन्छ। अब हाम्रो पनि एउटा अनुगमन रोल हो, त्यो सँगसँगै के समस्या रहेछ भने एक्जिक्युटिभ काममा भयो, उहाँहरू पनि आइराख्दा चाहिँ त्यसमा थप स्ट्रेन्थ चाहिँ मिलिरहेछ।
तपाईँ प्रधानमन्त्री कार्यालयबाट प्रतिनिधि भएर आउनुभएको छ, मान्यज्यूहरूले न्याय, कानुन र मानवाधिकार तिनटैलाई चाहिँ संयुक्त रूपमा चाहिँ यहाँ कस्तो के छ भनेर अनुगमन गरिराख्नु भएको छ।
हजुर, लेजिस्लेटिभ हजुर
त्यसर्थमा कार्यकारी भूमिकामा त आखिर प्रधानमन्त्रीज्यू आफै हुनुहुन्छ, त्यसर्थमा सन्देश के लिएर आउनुभएको छ, उहाँहरूको अनुगमन कस्तो छ जस्तो महसुस गर्नुभयो यसो तपाईँले हेर्दै गर्दा?
हजुर हजुर। जस्तै अब मैले सुरुमा त व्यवस्थापन कस्तो छ अनि यो भनेको टेम्पोररी हो, यसपछि अब हामी कहाँ राखिन्छ कस्तो भनेर त्यो संवादै छ। सबैजना एकदमै मिहिनेत गरेर लागिपक्नु भएको छ। यहाँ आउँदा आउँदा त सबैजना आँखा देखेर चिन्ने भइसकेका छौँ होइन। सो डिफ्रेन्सेसै हेर्दाखेरि अब सानो सानो कुरा आयो, यहाँ वाइफाई चाहिन्छ भनेर एकजना माननीयज्यूले भनिदिनु भयो, त्यो हामीले सोच्न भ्याइसकेको थिएनौँ होइन। अनि तुरुन्तै अब कहाँबाट कसरी ल्याउने वाइफाई भनेर संवादतिर गयो। सँगसँगै कतिजनालाई बच्चालाई लाउने टोपी र मोजा चाहियो भन्ने ठ्याक्क देखिहाल्यो। त्यो एउटा एउटा इन्डिभिजुअल केस पनि त्यो देखिँदो रहेछ, एकदमै ब्यालेन्स भइरहेछ। तर अझै अझै यो कन्टिन्यू हुनपर्छ, एक दुईचोटि मात्रै अनुगमन भएर हुन्न, केही केही समयमा ठ्याक्क मिलाएर आउने उहाँहरूले त्यही अनुसार प्लान गर्दै हुनुहुन्छ समितिको सबै टिमहरू पनि।
हामीले अनुगमन गर्दै गर्दा, सोधपुछ गर्दै गर्दा एक दुईजनालाई गुनासो गर्नुभएको, सबै कुरा राम्रो छ, सबै फिट एन्ड फाइन छ, एउटा कुराले चाहिँ अलिकति खड्केको जस्तो, यो श्रीमान श्रीमती र छोरा बुहारीको जुन कुरा आएको छ त्यो चाहिँ काहीँ काहीँ चाहिँ अझ पनि यथावत अवस्थामै छ।
हजुर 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 हजुर
त्यसलाई चाहिँ सेक्रेटरी र श्रीमान श्रीमती र छोरा बुहारीलाई एउटै टेन्टमा राखिएको अवस्थामा चाहिँ उहाँहरूको त्यति चाहिँ प्रश्न उठेको छ।
जस्तो कस्तो कुरा छुट्टिनु भयो भने? हजुर, ए ए ओके ओ
त्यसलाई चाहिँ प्रधानमन्त्री कार्यालयले केही कार्यान्वयन गर्छ? छोराछोरी श्रीमान श्रीमतीलाई फरक फरक राख्ने बात।
ए होइन, यस भर्खरै यहाँ कुरा भएको थियो, यहाँ महानगरबाट एकदमै मिहिनेत गरेर कोअर्डिनेट गर्दै हुनुहुन्छ, हामीले पनि उहाँहरूलाई नै भन्ने हो फेरि होइन। सो निड बेसिसमा छुट्याउन पऱ्यो भने उहाँहरूले माग गर्नुभयो भने त टेन्ट अझ एक्स्ट्रा कति धेरै टेन्ट छ, व्यवस्थापन भइहाल्छ नि त्यो त भन्न पऱ्यो उहाँले, अनि हामीले पनि सोद्धाखेरि पत्ता लगाउनु पऱ्यो भन्ने कुरा हो त्यो चाहिँ।
प्रधानमन्त्रीज्यूको केही म्यासेज छ तपाईँको थ्रु या कार्यालयको थ्रु?
हामीलाई अब यो थ्रु मेसेज भन्ने हुन्न, अब गएर अनुगमन हेरेर के छ समस्या समाधान गर्ने भन्ने हुन्छ होइन। उहाँले अब भन्नुभएको छ नि हामी कसैलाई पनि यसरी अल्पत्र छोड्ने भएन, सबैले प्लान हुन्छ, प्लानिङ हुन्छ, उहाँको राम्रो हकहितको लागि नै हो।
पहिला खोलाको किनारमा बसिराख्दाखेरि चाहिँ कहिले खोला आएर र डुबाउँछ होला भन्ने कतिजना मैले भेटाएको छु। मेरो श्रीमान, मेरो छोराछोरी खोलाले डुबाएको, म मात्रै एकल महिला छु अहिले भनेको त्यस्तो कहानीहरू सुनिरहेछ। त्यो उहाँहरूलाई चाहिँ अब चाहिँ त्यस्तो दुःख भोग्न नपरोस् भनेर नै मेहनत गरिरहेछ सरकारले। यो हामी सम्पूर्ण सम्माननीयज्यू लगायत सम्पूर्ण सरकारको एउटा साझा मेसेज यही नै छ।
काठमाडौँ उपत्यकाका अव्यवस्थित बसोबासहरूमा बसेका बासिन्दाहरूको मानवाधिकार अवस्था के छ त भन्ने हिसाबले चाहिँ हामीले चाहिँ अनुगमन गर्ने भनेर निर्णय गरेको थियो र त्यसको आवश्यक व्यवस्था मिलाउनको लागि समिति सचिवालय निर्देशन दिने भन्ने निर्णय बमोजिम समिति सचिवालयले छोटो समयमा यो अहिले तत्काल चाहिँ गरिहाल्नुपर्ने अवस्थाले गर्दा हामीले चाहिँ हाम्रो चाहिँ सचिवालयबाटै व्यवस्थापन हुने गरी चाहिँ यो कार्यक्रम मिलाएका छौँ। त्यसो हुनाले मान्यज्यूहरूलाई हामीले आज ठुलो गाडीमा ल्यायौँ। यसमा भएको असुविधाप्रति सचिवालय क्षमा प्रार्थी छौँ। यद्यपि कहिलेकाहीँ हामी अरू बेला पुगेका छौँ। अब हामी 10:30बाट 12 बजेसम्म चाहिँ यहाँ अवलोकन र छलफल गर्छौँ। यसको लागि थप कुरो अहिले मान्य सभापतिज्यूले भन्नुहुन्छ अन्य कुराहरूको पनि, र त्यसमा हामीले एउटै ग्रुपभन्दा अलि सानो सानो समूहमा अथवा चाहिँ गरेर जाँदाखेरि अलिक सजिलो हुन्छ कि भन्ने हिसाबले हामी कर्मचारी पनि त्यही रूपमा डिभाइड हुन्छौँ र अलिकति सानो सानो 6-7 जना 6-7 जना गरेर हामी चाहिँ 3वटा जति ग्रुप बनाएर चाहिँ हामी जान्छौँ र हामी यहाँ 1.5 घन्टा अवलोकन गर्छौँ र त्यसपछि 12 बजे हामी किर्तिपुरबाट चाहिँ सचिवालय फर्कन्छौँ र 12 बजेबाट हामी करिब 45 मिनट लाग्ला भन्ने हिसाबले हामी राखेका छौँ। हामी 12:45मा सचिवालयको कानुन समितिको हलमा हामी पुग्छौँ र त्यहाँ हामी यो विषयमा अनौपचारिक रूपमा मान्य सभापतिज्यूले छलफल गर्नुहुन्छ। हामी सबै मान्यज्यूहरू त्यसमा सहभागी हुन्छौँ र हामी 1:30मा समितिमा सामान्य नास्ता खान्छौँ र तत्पश्चात 2 बजेबाट 4 बजेसम्म चाहिँ हजुरहरूको आज इलेक्ट्रोनिक हाजिरीको प्रयोजनार्थ सङ्घीय संसद सचिवालयले बायोमेट्रिक लिने सेड्युल प्रकाशित गरेको छ। हिजो प्रकाशित सेड्युल अनुसार हजुरहरूको समय आज 2 बजेबाट 4 बजेसम्म अर्थ समितिको हलमा छ। त्यो अर्थ समितिको हल भनेको भवन नम्बर 1 को तेस्रो तलामा छ। त्यसो हुनाले मान्य सभापतिज्यूको कार्यकक्षभन्दा ठ्याक्क माथिल्लोपट्टि माथिल्लो उमा यति मैले अनुरोध गर्दै हामीले अत्यन्तै संक्षिप्तमा त्यहाँ यो यहाँ चाहिँ अवलोकन गर्छौँ र यसमा जो चाहिँ नेपाल सरकारले विभिन्न ठाउँमा अव्यवस्थित रूपमा बसोबास गर्नुभएका सुकुम्बासी भनिएको छ, उहाँहरूलाई चाहिँ रङ्गशालाबाट स्क्रिनिङ गरेर चाहिँ यहाँ सेल्टरको रूपमा चाहिँ नेपाल सरकारले राखेको छ। नेपाल सरकारले राम्रोसँग खाने बस्ने लगायतका सबै प्रबन्ध गरिएको छ भनिएको छ। यो अवस्थामा यहाँ बस्दै गर्नुभएका आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरूको मानव अधिकारको अवस्था के छ, उहाँहरूको बालबच्चाको शिक्षाको कस्तो प्रबन्ध छ, उहाँलाई खाने लाउनेको के छ, स्वास्थ्य उपचारकोमा गर्भवती सुत्केरी लगायत अन्य नागरिकहरूको अवस्था के छ भन्ने कुराको चाहिँ हामी स्थलगत अवलोकन आज गर्ने समितिको निर्णयअनुसार यहाँ आएको कुरा हजुरहरूलाई निवेदन गर्दै मेरो भनाइ अन्त्य गर्छु र बाँकी कुरा मान्य सभा।
त इच्छुक मान्यज्यूहरूलाई भनेको थियौँ। हामी 14-15 जना जति यहाँनिर जम्मा भएका छौँ र समितिकै सचिवालयका साथीहरू हुनुहुन्छ र हाम्रो साथमा प्रधानमन्त्री कार्यालयको तर्फबाट यही समस्या व्यवस्थापनमा खटिरहनु भएको प्रकृति ढकालजी पनि हुनुहुन्छ। सो आज यहाँनिर कुन प्रश्न सोध्ने के गर्ने यो सबै मान्यज्यूहरूलाई छुट छ। हामी सानो सानो समूहमा विभिन्न मान्यज्यू एउटा एउटा ग्रुपमा गएर उहाँहरूसित कम्युनिकेट गर्दा राम्रो होला। हरेक ग्रुपमा चाहिँ सचिवालयको साथीहरू पनि बसिदिनु होला, को कसरी जाने त्यो आफै व्यवस्थापन भइहाल्छ। एउटा अर्को चाहिँ धेरै गएर उहाँहरूको एउटा गुनासो पनि कस्तो आइरहेको थियो, म अस्ति पनि आएको थिएँ यहाँ हेर्दाखेरि चाहिँ सबैजना आउने अनि त्यस पछाडि बेडरुम कहाँ छ यो कहाँ छ भन्दै सोधेर त्यता त्यता जाने, उहाँहरूको प्राइभेसीलाई पनि मेन्टेन गरेर मात्र हामीले हेरिदिउँ र आफूलाई लागेका कुराहरू र अवलोकन गर्नुपर्ने जस्तो टोयलेट शौचालयहरूको व्यवस्था के छ, खाने स्थानको व्यवस्था के छ, यहाँ डक्टरहरू उपलब्ध हुनुहुन्छ हुनुहुन्न, या शिक्षा बच्चाहरू स्कुल गएको छ छैन, यो विषयहरू र अरू हामीलाई चाहिएका विषयहरू आधारभूत विषयहरूमा र त्यस्तो केही सुझाव भयो भने प्रधानमन्त्री कार्यालयकै उपस्थिति यहाँ गराउनुको चाहिँ त्यस्तो केही सुझाव भयो भने फर्स्ट ह्यान्ड सुझावै हामीले उहाँलाई दिन सक्छौँ भन्ने एउटा कुरा भयो। अर्को उहाँहरूको एउटा रिक्वेस्ट चाहिँ के छ भने हरेक मान्यज्यूहरूले आफै फोनबाट चाहिँ रेकर्ड नगरिदिनु होला। अब हामीले सानो सानो समूहबाट कुरा गर्दा त्यहाँ सचिवालयको टिम हुनुहुन्छ, सचिवालयकै तर्फबाट चाहिँ एक एकजनाले गरिदिनुहुन्छ।
धन्यवाद श्रीमान सचिवज्यू, एकचोटि स्केड्युल सबै ब्रिफली भनिदिइसक्नुभयो। माननीय सभापतिज्यूलाई पनि। हामी चाहिँ दिनदिनै खटिराख्दाखेरि कति समस्या हामीले छुटाउन सक्छौँ होइन, राम्रो गर्न खोज्दा खोज्दा पनि, त्यही भएर एकचोटि माननीयज्यूहरूले अनुगमन गरिदिनु भयो भने अझ सुधार गर्न सकिन्छ भन्ने ध्येयले नै यो अर्गनाइज गरिराखेको छौँ।
त्यहाँनिर आउनुभयो कि हामीभन्दा अगाडि?
समिति अर्थात् कानुन न्याय तथा मानवाधिकार, जो मानवाधिकारको लागि महत्त्वपूर्ण समिति हो, कानुनको लागि महत्त्वपूर्ण समिति हो, न्याय निरूपणको लागि महत्त्वपूर्ण समिति हो र यो समितिले नै त्यहाँ
किन हामी माननीय सांसदहरू होल्डिङ सेन्टरमा गएर अवलोकन नगर्ने, निरीक्षण नगर्ने, अवस्था किन नहेर्ने भन्ने त्यो खालको प्रश्नहरू चाहिँ कानुन समितिमा उठिसके।
कति दिन भयो आज?
13 दिन भयो।
13 दिन भयो। अनि कुन बस्तीबाट तपाईँ?
हामी थपथली,
थापाथली बस्तीबाट।
सबै थापाथली नै हो?
हामी थपथलीकै छ धेरै जस्तो।
धेरै चाहिँ हामी थापाथलीकै छौँ।
थापाथलीकै हुनुहुन्छ। कस्तो छ यहाँ सुविधा, के छ, व्यवस्था कस्तो छ?
अब व्यवस्था त अहिलेको हालचाललाई त ठिकै भन्नु पऱ्यो हजुर होइन। अब सधैँभरि यस्तो हालचाल त हुँदैन होला होइन। होइन, अब हामीलाई पनि अब सकभर हाम्रो व्यवस्था राम्रो राम्रो गरिदिए राम्रो हुन्थ्यो भन्ने हाम्रो धारणा छ।
अहिलेको लागि ठिक छ?
अहिलेको लागि ठिक भएर हुँदैन नि सर, हुन्छ। अब यहाँबाट निस्केपछि आफ्नो चुल्हा त पाक्नु पऱ्यो, हामी कमाउनु पऱ्यो है।
त्यो त पर्यो, त्यो त अब दीर्घकालीन त तपाईँहरूको समस्या समाधान हुनु पर्यो। हामीले बुझ्न खोजेको यहाँ बस्दाखेरि कुनै दुःख, कुनै गाह्रो, कुनै साह्रो, खानपिनमा या बसाइमा या शौचालयमा या सरसफाइमा केही कमी कमजोरी
अब यहाँ बसुन्जेल त राम्रै छ होइन,
यहाँ बसुन्जेल त भएको छैन, राम्रो छ।
छैन? ठिक छ?
राम्रै छ, ठिक छ।
यहाँ बसुन्जेल त भएको छैन।
हजुर
यहाँ बसुन्जेल त शौचालय खानामा सबै राम्रो छ, किचन राम्रै छ, खाना फ्रेस छ, फ्रेस।
ठिक छ। किचन राम्रो छ? खाना फ्रेस छ? फ्रेस छ?
तातो तातो खाना
उहाँ एकदमै सफा छ, खाना पनि एकदमै राम्रो दिनुभयो।
शौचालय सफा कस्तो छ? ठिक छ?
त्यहाँभन्दा अब होइन बसोबासै उठाएर ल्याएको मान्छेलाई त्यहाँभन्दा नि अब तातो तातै खाना दिनुभएको छ, राम्रो छ।
खानामा के के हुन्छ? जस्तो 13 दिन बस्दाखेरि त केही न केही अनुभव।
खानामा दाल भात अचार तरकारी।
तरकारी सधैँ कति टाइम हुन्छ?
हजुर सधैँ दुई टाइम खाना, बिहान चिया र नास्ता बिस्कुट,
कति बजेतिर बिहान?
बिहान
बिहान 7 बजी
7 बजेतिर।
7 बजे, दिउँसो 2 बजे
खाजा हुन्छ,
खाजा हुन्छ, चिया हुन्छ दुधको।
ए भनेपछि एक टाइम बिहान खाजा नास्ता, एक
हजुर
दुई टाइम खाजा हुन्छ।
टाइम दिउँसो खाजा, बिहान खाना 10 बजेतिर के कति?
हजुर हजुर
10 बजी खाना,
10 बजे।
10 बजे हो, 10 बजे हो।
अनि एउटा साँझ खाना होइन,
हजुर 6 बजे ठ्याक्कै दिनुहुन्छ ल।
साँझ 6 बजी दिन्छ।
6 बजेतिर खाना। अनि जस्तो कि यो 7 दिनै एउटै खालको खाना हुन्छ कि फरक फरक हुन्छ?
होइन फरक फरक दिनुभएको छ।
फरक फरक दिनुहुन्छ?
तरकारीहरू फरक फरक दिनुभएको छ।
फरक फरकै हुन्छ।
अब दाल भात त त्यही हो सधैँको, तरकारीहरू चाहिँ फरक फरक दिनुभयो। कहिले पनिर, आज चाहिँ पनिर, हिजो मसौराहरू, अनि यस्तै काटाकुटी दिनु भइरहेछ।
ए मसौराहरू पनि पनिरहरू पनि हुन्छ?
हजुर
ए अनि सफा कस्तो, ताजा कतिको हुन्छ? फ्रेस छ?
फ्रेस ताजा हो, फ्रेस छ।
फ्रेस हुन्छ होइन? कुनै बासी गनाएको केही त्यस्तो लागेको छ कहिले?
छैन छैन, हामी आएको 13 दिन भयो, 13 छ भयो खाएको पनि त्यस्तो गनाएको ओरेको हामीले खाएको छैन।
गनाएको कसले खान्छ फ्यालिदिइहाल्छ।
छैन होइन?
छैन छैन खाएको।
उहाँहरूले पनि त्यही खाना खानुहुन्छ, हामीलाई चाहियो भने
अनि शौचालय कतिको सफा?
सफा छ, सफा छ,
सफा छ। बस्ने वातावरण कतिको सफा छ?
अब सफै छ भन्नु पऱ्यो।
सरसफाइ सधैँ हुन्छ कि हामी आउँदाखेरि मात्रै यो यसो सफा?
यो सरसफाइ सधैँ छ।
सधैँ हो?
सधैँ छ, सधैँ राम्रो देखाएको छ।
हामी आउँछौँ भन्ने थाहा थियो तपाईँहरूलाई?
अह थाहा थिएन सर,
थाहा थियो? थाहा थिएन होइन?
थाहा भएन।
थाहा भएन, थाहा भएन।
भनेपछि यो सरसफाइ सधैँ हुन्थ्यो, हुन्छ,
सधैँ हुँदो रहेछ। अब हामी आइथिबाट यतिकै सरसफाइ भइरहेको छ।
सफा छ।
सफा छ।
अनि सम्बन्धित निकायहरू, अधिकारीहरू होइन, अब त्यो प्रधानमन्त्रीको निकटका मान्छेहरू या अन्य सांसदहरू आउँदाखेरि के भन्छन्?
खोइ त्यतिखेर त हामीलाई थाहा हुँदैन। अब हामी त्यो धेरै जस्तो अब यसो कामको ध्यानतिर हुन्छौँ।
बन्दोबस्त गरिदिन्छ भन्नु,
ए काम गर्न पनि जानुहुन्छ?
अहिले चाहिँ काम नगरेर 13 दिन भइसक्यो, काम गर्न पाएको छैनौँ। यता ल्याएर राखेपछि टाढा भयो काम गर्न जानलाई।
काम सबै छुट्यो नि।
अनि बच्चाहरूको पढाइ लेखाइ के छ?
पढाइ लेखाइ भर्खर 2 दिन।
मेरो बाबुहरूको पढाइ सिद्धिसक्यो।
सिधिसक्यो।
हजुर
अनि यहाँ अरू भएका सानसाना बाबु नानीहरूको
आज 2 दिन लगिरहेछन्।
भर्खर 2 दिन भयो।
2 दिनदेखि लगिरहेछ। दिदी यता आउनु न थोरै,
तपाईँ भन्नु
के भन्नुहुन्छ तपाईँ, कस्तो लागेको छ?
मलाई त अब कस्तो लाग्यो, टेन्सन लागेको छ नि हामीलाई।
टेन्सन छ है?
अब घर भत्काइदिए त्यही हाम्रो टेन्सन भइरहेछ नि। अब निन्द्रा लाग्दैन, निन्द्रा लाग्दैन, टाउको दुख्छ घरि, घरि ढाड दुख्छ, घरि पेट दुख्छ, के के हुन्छ के के हुन्छ यहाँ।
हो नि, हो नि, टेन्सनको कुरै हो त।
अनि त्यस्तो पिराले त्यस्तो भइरहेछ, हामीलाई छिटोभन्दा छिटो बन्दोबस्त गरिदिनु भएको हो सरकारले पनि होइन। हाम्रो घर भत्काइदिनु भयो। हामीलाई चाहिँ त्यो हाउसिङमा चाहिँ अब छोरा सुत्ने कि बुहारी सुत्ने कि नाति सुत्ने कि त्यो चाहिँ हुँदैन सर हामीलाई।
जस्तो कि यहाँ परिवार अनुसार टेन्ट दिएको छ, के छ?
हाउसिङमा एउटा एउटा परिवारलाई टेन्ट दिएको छ, दुइटा चाहिँ दिएको छैन।
दुईटा दिएको छैन।
अहिले मेरो छोरा पनि बिरामी छ, उतै थापाथलीतिरै छ दाइजोको कोठामा। छोरा पनि त्यो घर भत्काएर ज्वरो आएर हार्ट एट्याक भएको छोरालाई पनि। अनि म पनि यहाँ धुमधाम बिरामी भइ आएर अनि विदेश हस्पिटल लगेर यहाँ उहाँले नानीले औषधि गरिदिनु भयो मलाई चाहिँ।
जस्तो कि तपाईँको कतिजना परिवार हुनुहुन्छ?
मेरो 7 जना।
7जना। अनि 7जनालाई एउटै टेन्टमा राखेको?
अनि 7 जना आएको छैन नि त।
कतिजना हुनुहुन्छ यहाँ चाहिँ? कतिजना?
यहाँ चाहिँ म अहिले 3 जना छ, नाति छोरी म।
3जना। नाति छोरी तपाईँलाई एउटै टेन्टमा राखिएको छ होइन त? त्यो त खैर एउटा न्यायसम्मतै देखियो।
हजुर।
जस्तो कि मैले सोध्न खोजेको अरू पनि होला नि त यहाँ, जसको चाहिँ श्रीमान श्रीमती अनि सासू ससुरा होइन, त्यस्तोलाई चाहिँ कसरी गरेको छ? सासू ससुरा श्रीमान श्रीमतीलाई एकै ठाउँमा राखेको छ?
एकै ठाउँमा छ, दुइटा चाहिँ दिनुभएको छैन।
एकै ठाउँमा छ? ए,
अब भएकै कुरा गर्नु पऱ्यो, दुइटा चाहिँ दिनुभएको छैन, एउटा एउटा।
सासू ससुरालाई अलग अनि श्रीमान श्रीमतीलाई अलग राखेको छैन।
त्यही छैन, त्यही टेन्टमा यता यता सुत्ने त्यही गरेको छ। भएकै कुरा गर्नु पऱ्यो, दुइटा चाहिँ दिनुभएको छैन।
त्यो चाहिँ हुनुपर्थ्यो जस्तो लाग्छ तपाईँलाई?
हुनु पर्थ्यो, हुनु पर्थ्यो,
सासू ससुरालाई फरक, श्रीमान श्रीमती छोराछोरीलाई फरक राख्नुपर्ने।
फरक, फरक हुनुपर्ने, त्यो पनि हुनुपर्ने। हामीलाई अब हामीलाई छिटोभन्दा छिटो बन्दोबस्त गरिदिनु पर्ने सरले। हामी चाहिँ यहाँ बस्दैनौँ, हामीलाई गाह्रो भइसक्यो। अब काम गर्ने हाम्रो अब ऋण हुन्छ, ऋण तिर्नुपर्छ। अब यहीँ लिन आयो, अस्ति 2000 पठायो, अब चोरी पठाउनु पैसै छैन, कहाँबाट पठाउने? अब उनी त्यो सम्मको फाइनेन्सको मान्छेले हामीलाई छोड्दैन, जहाँ गयो भने फोन गरिहाल्छ। अब यहीँ लिन आएको थियो, यहीँबाट पठायो, अब अर्कोचोटि पैसा छैन सर, अब कसरी तिर्ने त हामीले? अनि त्यही चक्कर लागिरहेछ कि, टाउको दुखिरहेछ आज त। अब फेरि मङ्गलबार आउनु लागिसक्यो, हाम्रो किस्ता तिर्नुपर्छ, ऋण बुझाउनु पर्ने छ। अब दुईवटामा सम्ममा बसेको छ, ऋण निकालेको छ हाम्रो।
हो हो।
त्यो ऋण निकालेर मैले चाहिँ मेरो चाहिँ चटपटे पसल, चिया पसल थियो,
ए, चिया पसल चटपटे पसल थियो
अनि त्यही टेन्सन छ हामीलाई त, यहाँबाट छिटो निकालिदिनु होला। हामीलाई चाहिँ यहाँ बाहिर निक्लिँदा नि सहयोग गर्नुपर्छ, हामी लेख्न आउँदैन, सोधाइ सोधाइ गर्नुहुन्छ।
हो हो नि।
अनि चिया खाना
अनि दिदी, जस्तो कि कुनै समस्या परिआएमा 13 दिनदेखि बसिराख्नु भएको छ, स्वास्थ्य कहिलेकाहीँ टाउको दुख्ने या रिँगाटा लाग्ने या ज्वरो आउने या केही हुन सक्ला नि त होइन?
भइसक्यो नि।
त्यस्तो हुँदाखेरि चाहिँ नि स्वास्थ्य उपचार कस्तो छ, केही छ व्यवस्था?
उपचार त मलाई चाहिँ उयो विदेश हस्पिटल लगेर गर्नुभयो। अनि यहाँबाट उहाँहरूले फोन गर्नुभयो, सबै गर्नुभयो।
गर्नुभयो, यहाँबाट लगेको थियो?
पछि लास्टमा चाहिँ डिस्चार्ज भएर आउने बेलामा चाहिँ अनि औषधि लेखिदिनु भन्यो, तिमीहरूलाई औषधि पनि सिधै दिन्छ, पैसा तिर्नुपर्छ भन्यो त्यो विदेश हस्पिटलको डक्टरले मलाई चाहिँ।
डक्टरले चाहिँ त्यस्तो भन्यो, पैसा चाहिँ तिर अनि अस्पतालबाट औषधि लौ भन्यो।
औषधि पनि फ्रीमा पाउँछ, सबै फ्रीमा पाउँछ भन्यो।
ए
अनि मैले त औषधि नलिकन अनि यहाँ आएर अनि उहाँहरूलाई भनेर अनि यहाँको औषधि खाइरहेको छु म।
दियो औषधि चाहिँ दियो, यहाँकाले दिए।
यहाँ प्रेसर सुगर अनि कोलेस्ट्रोलको खान्छु म चाहिँ औषधि। अनि यहाँ आएर दिएको खोल चाहिँ अर्कै छ, फेरि एउटै चाहिँ मिलेन कि हाम्रो औषधि।
ए, अनि त्यहाँ अस्पतालमा गर्ने व्यवहार चाहिँ कस्तो छ त्यहाँ डक्टरहरूको वीर अस्पतालमा?
त्यहाँ नराम्रो, कस्तो फोहोर फोहोर त्यो टोइलेट त हजुर कति जाम भएको, टेक्ने ठाउँ छैन। एउटा टोइलेट बिरामीले एउटा टोइलेट थरथर कामेर जानुपर्ने।
वीरमा त्यो त देशकै समस्या हो।
विदेश हस्पिटलमा।
बसोबासीहरू हुनुहुन्छ, सुकुम्बासी बस्तीलाई व्यवस्थापन गर्ने बेला सरकारले जसरी उहाँहरूलाई स्थानान्तरण गरेर सेल्टरहरूमा राखेको अवस्था छ, त्यस पश्चात कतिपयलाई नहटाएको खण्डमा होटल र लजमा राखेको अवस्था छ। सेल्टर अनुगमनमा यति बेला हामीले देखिरहेका छौँ मान्यज्यूहरू हुनुहुन्छ यहाँ। सेल्टरमा चाहिँ उहाँहरू जस्तो केही शारीरिक रूपमा फरक क्षमता भएका पात्रहरू पनि हुनुहुन्छ, उहाँहरूको हकमा पनि हामी बुझ्न प्रयास गर्छौँ के छ कस्तो छ भन्ने कुरा। यहाँ मान्यज्यूले उहाँलाई ल्याउने क्रममा हुनुहुन्छ। मान्यज्यूसँग पनि छोटो कुरा गरौँ न, के छ, के के देख्नुभयो?
ठिकै छ भन्ने कुरा आइरहेको छ।
ठिकै छ।
अब प्रि मनसुन सुरु हुँदैछ, अब हेभी भयो भने त हजुरले देखिसक्नुभयो, अलिकति पानी चाहिँ भित्र पस्छ कि भन्ने चाहिँ समस्या छ।
त्यो शङ्का छ, उपशङ्का छ।
हजुर, त्यसको लागि चाहिँ गर्नुपर्छ।
उहाँलाई के भएको रहेछ?
उहाँ फिजिकल्ली अलिकति हो।
फरक फिजिकली थोरै दाइ। अनि कति दिन भयो यहाँ बसेको हजुर?
यहाँ बसेको 13-14 दिन भयो।
13-14 दिन भयो। कस्तो छ यहाँको सेवा सुविधा, कस्तो महसुस गर्नुभयो?
राम्रै छ, खानपिनमा सबैमा दबाई पनि गरिदिनु भएको छ। त्यही अलिकति घर पनि भइयो, कोठा भाडामा बस्ने मान्छे।
अनि कुन ठाउँबाट चाहिँ यहाँ ल्याइयो तपाईँलाई?
बिरामी छौँ हामी।
बागमती कि यता म उसमा?
सिनामङ्गल बागमती, हजुर, सिनामङ्गल बागमतीबाट आएको, कोठा भाडामा बसेको, बच्चादेखि नै त्यहीँ बसेको, त्यही भएर।
ए सिनामा थापाथली होइन?
हजुर, पहिलेदेखि यो समस्यामा हुनुहुन्छ कि पछिल्लो समय?
8 वर्ष जति भयो।
8 वर्ष जति भयो। के भएको थियो?
पेटमा पानी जमेको थियो पहिला, पछि आएर उहाँ धुलीखेलमा निकालियो।
पेटमा पानी जमेको।
निकालेपछि राम्रै भएको थियो दबाईहरू जस्तै, पछि आएर फोक्सोमा जमिदियो। फोक्सोमा जमेपछि अनि फोक्सोको पानी यहाँ वीर हस्पिटलमा निकालेको। वीर हस्पिटलमा निकालेपछि सुक्यो जिउ सबै।
ए, भनेको 8 वर्ष जति भयो यस्तो भयो।
हजुर,
अनि तपाईँलाई जतिको मान्छेलाई, जस्तो कि यो फरक क्षमता भएको मान्छे तपाईँ यहाँ आउँदाखेरि चाहिँ कुनै सेवामा, सुविधामा, स्वास्थ्यलाई लिएर कस्तो छ?
हेल्थ केयरिङको विषयमा स्वास्थ्य कस्तो के छ अहिले?
हेल्थ केयरिङ कस्तो छ? हेरचाह गर्छन् यहाँ?
हेरचाह गरेको छ। अस्ति वीर हस्पिटल गएर सबै चेकअप सेकअप गरियो। अब त्यो फोक्सोको पानी निकाल्नु पर्छ भन्दै थियो, निकालियो पनि। त्यसमा अब अरू उपचार हुँदैन।
अनि खानापिना कस्तो छ यहाँ?
खानाहरू एकदम राम्रै छ, खानाहरू टाइम टाइममा दिनुहुन्छ, सबै राम्रै छ सुविधा।
तपाईँलाई सुहाउँदो छ?
पनि सँगै हुनुहुन्छ, केही पोइन्ट आउट गर्नुभएको जस्तो पनि लाग्यो। के के पोइन्ट आउट गर्नुभयो, तपाईँले सुधार्नुपर्ने कुराहरू के के देख्नुभयो, समग्र अवस्था कस्तो लाग्यो?
यहाँको मैले करिब 12-15 घर परिवारको मान्छेहरूसँग, अब धेरैजसो महिला र बालबालिकाहरूसँग चाहिँ मैले यहाँ सोध्ने मौका पाएँ। अब उहाँहरूको भनाइ के छ भनेदेखि छिटोभन्दा छिटो हामी जहाँ खोला किनारमा बसेका थियौँ त्यहाँ हाम्रो रोजगारी थियो। धेरैजसो हाउसकिपिङ पनि गर्नुहुँदो रहेछ, लेबरको काम पनि गर्नुहुँदो रहेछ। अनि त्यसपछि सामान्यतया चिया पसल पनि चिया सिया पकाएर चटपटे बेचेर पकाएर के अरे बनाएर बेच्नु पनि हुँदो रहेछ। रोजगारी घुम्यो। त्यसकारण यहाँ बस्दाखेरि चाहिँ हामीलाई त्यो छैन। र यहाँ खाना बस्न जनरल्ली बिहान अब 7 बजे कालो चिया र बिस्कुट, अनि 10 बजे खाना, तर खाना दिउँसो चिया र बेलुका खाना चाहिँ दिनुहुँदो रहेछ। त्यसो हुँदा खानालाई चाहिँ खासै उहाँहरूले दुःख पाएको कुरा गर्नु भएन। तर के छ भने यो राधास्वामी सत्सङ्ग भवन यहाँ सुत्केरी हुनुहुँदो रहेछ, एक दुईजना चाहिँ हस्पिटल पनि हुँदो रहेछ। अनि डेलिभरी हुने 7 महिनाको दुईजनालाई मैले यहाँ के अरे महिलाहरूलाई मैले यहाँ भेटेँ, अनि बच्चाहरूलाई पनि भेटेँ र सानो 5 महिनाको सानो सानो बच्चा पनि हुँदो रहेछ।
भेट्नुभयो।
छुट्टै व्यवस्था रहेनछ। बेलुका बच्चाहरूलाई चाहिँ दुध बेलुका दिनुहुन्छ अरे एक टाइम, तर सुत्केरीलाई अनि गर्भवतीलाई अनि अब बच्चाको आमालाई अनि बिरामीलाई त्यस्तो छुट्टै खाने चाहिँ केही व्यवस्था छैन। अब खानामा खुर्सानी दिन्छौँ भन्नुभएको थियो उहाँहरूले, त्यो बाहेक त्यस्तो अरू खानेकुरामा त्यस्तो रहेनछ। र उहाँहरू सबैको धेरै जसोको चाहिँ भनाइ र गुनासो के छ भनेदेखि हामीलाई छिटोभन्दा छिटो यो सरकारले त्यहाँ सूचना नदिकन हामीलाई उठाएर लिएर आयो होइन। अब यहाँबाट कहाँ जाने हो, हामीलाई स्थायी प्रकृतिको बसोबास चाहिँ छिटो मिलाउनु पर्यो भन्ने उहाँहरूको भनाइ छ। र त्यसभित्र पनि म तपाईँलाई के भन्न चाहन्छु भने हामीलाई
अब माननीयजीले देखेका कुरा भनिदिनु भयो, के के देख्नुभयो?
हाउजिङमा चाहिँ नजान चाहने परिवार पनि भेटिनु भयो। हामीलाई साउरो हुन्छ, हामीले काम गरेर खानुपर्छ, त्यहाँ हाउजिङमा बस्दाखेरि त्यस्तो हुँदैन भनेर भन्नुभएको छ, नम्बर 1। अब मैले देखेको चाहिँ यहाँ यो बर्खा अहिले पनि तपाईँले देख्नु भएको छ, पानी परेको छ, पानी परेको छ।
पानी परिरहेछ, अहिले पनि हामी पानी पर्दा पर्दै बोलिरहेछौँ।
र तपाईँ यतातिर जानुभयो कि जानु भएन, यो छेउबाट क्रस गरेर खाना खाने ठाउँ हेर्न जाँदाखेरि म पनि पानीको यति अलिकति भिजाएर गएँ भनेपछि अहिले तलबाट पनि पानी बिस्तारै आइरहेको छ र अलिकति पानी पऱ्यो भने यो ठाउँ सबै डुबाउँछ, डुबाउँछ।
यो पानीको दृष्टिकोणबाट यो पनि सुरक्षित छैन यो ठाउँ।
जहाँ पानीले डुबाउँछ खोला किनारमा भए सुकुम्बासीहरू र त्यही सुरक्षित ठाउँमा सार्नको लागि भनेर सरकारले जसरी उठाएर लिएर आयो, यहाँको यो किर्तिपुरको यो राधास्वामी यो जुन होल्डिङ सेन्टर छ, यहाँ पनि पानी पर्दाखेरि यहाँ पनि छिटो यहाँ डुबाउने भनेर आजै अलिकति पानी हामी आउनुभन्दा पहिला आएको पानीले हामी यता र उता खाना खान जाने ठाउँमा जान नसक्ने गरी डुबाएको छ।
हजुर,
त्यो एउटा समस्या छ यहाँ छैन।
भनेको यो पनि सुरक्षित छैन।
अनि अर्को चाहिँ कतिपयले ऋण लिनुभएको रहेछ सहकारीबाट, कतिपय संस्थाले दिँदो रहेछ। अब त्यो पैसा कहाँबाट तिर्ने? अनि सहकारी एक दुईजना के भेटिनु भयो भने सहकारीलाई पैसा दिनुभएको रहेछ, अब त्यो खाइदियो, नाम पनि आउँदैन, अहिले फोन पनि छैन, अब त्यो पैसा पनि छैन। त्यसो भइसकेपछि हाम्रो अब रोजगार छैन। अब यहाँ कतिसम्म खान दिनुहुन्छ थाहा छैन। अब हामीलाई छिटोभन्दा छिटो चाहिँ पुनर्वासको व्यवस्था गरिदिनु पर्यो र हामीलाई जग्गा चाहियो। त्यहाँ बसेको ठाउँबाट उठाइसकेपछि हामीलाई जग्गामा बसोबास गराउन पर्यो भन्ने चाहिँ उहाँहरूको भनाइ छ। यहाँको स्थिति।
भनेको समग्र हेल्थको अवस्था, मानव ह्युमन राइट्सको दृष्टिकोणबाट के पाउनुभयो?
अब मानव अधिकारको दृष्टिकोणबाट तपाईँले हेर्नुभयो भनेदेखि 2 दिन भएर रहेछ बच्चाहरू अहिले स्कुल जानु गएको। आज त त्यही पनि छुट्टी, बागमती प्रदेशले छुट्टी दिएर छुट्टी भएर बच्चाहरू घरै हुनुहुन्छ। उहाँहरूको भनाइ चाहिँ के छ भने यहाँ अलिअलि सरकारको पहिला पनि आउनु भएर यहाँ राम्रो नराम्रो यहाँ त्यहाँ जो नै आउनुहुन्छ त्यो भन्ने होइन है भन्नु पनि भएर छ। त्यसकारण अलिअलि डराउनु भएको थियो हामीले सोद्धाखेरि। अनि होइन तपाईँहरूकै लागि हो, डराउनु पर्दैन, कसैले केही गर्दैन भनिसकेपछि उहाँहरूको खुलेर अलिक।
खुलेर बोल्नुभयो।
यो पनि तस्बिरमा देखिरहेका छौँ, सभापति समीक्षा बास्कोटा आफै यहाँ अनुगमन गरिराख्नु भएको छ, हेरिराख्नु भएको छ, ठाउँ ठाउँमा पुगिराख्नु भयो। उहाँले भित्रबाट केही अनुगमन गरेर पनि आउनुभएको छ। हामीले संक्षिप्त कुराकानी गर्छौँ, उहाँ चाहिँ केही बुझ्ने प्रयास गर्छौँ, के के भयो, के के उहाँले देख्नुभयो भन्ने कुरा संक्षिप्तमा संवाद गर्छौँ। सभापतिज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद।
अनुगमन गरिराख्नु भएको छ टिमले नै, कस्तो छ के छ समितिले यो अनुगमन गर्दै गर्दा, तपाईँ त अब सभापतिले अनुगमन गर्दै गर्दाखेरिको दृश्य के के देखियो?
सर्वप्रथम त हामीले यो आधा भाग गऱ्यौँ, अझै हामी यहाँ शौचको व्यवस्था कस्तो छ भनेर हेर्न बाँकी छ। अनुगमन गर्दा गर्दै एकदमै ठुलो मुसलधारे पानी पनि परिराखेको छ। भित्र भन्नुहुन्छ भने भित्र चाहिँ व्यवस्थित टेन्टको व्यवस्था गरिएको छ। अनि मैले अझै प्रधानमन्त्री कार्यालयसित समन्वय गर्ने प्रकृतिजीसित कुरा गर्दा यहाँबाट उहाँहरूलाई भक्तपुरको जस्तै कुनै तालिम केन्द्रमा सिफ्ट गर्ने भन्ने पनि उहाँहरूको अलरेडी सोच आइसकेको रहेछ। सो त्यो भयो। अनि त्यहाँनिर स्वास्थ्य उपचार भइराखेको छ। आज चाहिँ मानसिक अस्पतालबाट, टेकु अस्पतालबाट, विभिन्न अस्पतालबाट डाक्टर साहबहरू आउनुभएको छ उहाँहरू। अनि महानगरको टिम हरेक दिन स्वास्थ्यमा र भोलिदेखि चाहिँ स्ट्यान्ड बाई एम्बुलेन्स यहीँ हुने व्यवस्थापन पनि छ भन्नुभयो। सायद आजै पनि हो कि एम्बुलेन्स यहीँ छ। सो यहीँ एम्बुलेन्स स्ट्यान्ड बाई हुने व्यवस्थापन गरिरहेछ। अनि जस्तो प्रेसरको रोगीहरू हुनुहुँदो रहेछ, सुगरको रोगीहरू हुनुहुँदो रहेछ, उहाँहरूलाई फ्रीमा औषधि अनि अरू त सामान्य रोगको औषधि यहाँ फ्रीमा उपचार भइराखेको छ। रिफर गर्नुपर्ने केसमा चाहिँ उहाँहरूले यहाँबाट वीर अस्पतालमा रिफर गर्नुहुने रहेछ। र साइको काउन्सिलिङको लागि पनि कहिलेकाहीँ कुनै ठाउँबाट, कहिलेकाहीँ कुन ठाउँबाट गर्दै गर्दै आइरहनु भएको छ। अझ बढी उहाँहरूलाई साइकोसोसियल काउन्सिलिङ चाहिँ जरुरी छ भन्ने भयो। त्यस्तै गरेर हामी पछाडि त्यहाँ खाना वितरण हुने ठाउँमा पनि गयौँ। खाना चाहिँ 4 टाइम, बिहान चिया बिस्कुट, अनि त्यसपछि 10 बजी खाना, फेरि दिउँसो खाजा, कहिले चना चिया, कहिले बिस्किट चिया यस्तो, अनि 6 बजी बेलुका फेरि खाना यो रहेछ। र हामीले केही साथीहरू, हामी मान्यज्यूहरूले त खाना नै खायौँ, कस्तो छ खानाको भनेर दाल तरकारी अचार अनि त्यसपछि खाना रहेछ। र खानाको अवस्था हेर्दा पनि ठिकै छ। र यहाँ सबैजनाले दिनुभएको सुझाव चाहिँ हामीलाई राम्रोसँग राखिदिनु भएको छ, त्यसको लागि सरकारलाई धन्यवाद। तर यहाँबाट हामी कता जाने हो, कहिले व्यवस्थित गर्ने हो, त्यो व्यवस्थापन चाहिँ अलिकति चाँडो भइदिए हुन्थ्यो भन्ने उहाँहरूको सल्लाह सुझाव छ। र पानी पर्दाखेरि चाहिँ उहाँहरूलाई सशङ्कित के हुनुहुँदो रहेछ भने कतै यहाँ पनि अब टेन्टमा व्यवस्थापन छ, कतै अहिले ठुलो पानी पर्यो भने बाढी आउँछ कि भनेर उहाँहरू सशङ्कित हुनुहुँदो रहेछ।
बाढी आउने
त्यो विषयलाई चाहिँ अलिकति हेर्नुपर्ने देख्यो।
तर सभापतिज्यू, हामीले यसो कुराकानी गर्दै गर्दाखेरि अरू तपाईँले भने जस्तै जस्तै कुरा आयो, एउटा मात्र कुराले अलिकति खड्केको हामीलाई पनि हो कि भन्ने लागेको।
बाँकी हजुर
कतिपयले के भन्दै हुनुहुन्छ भने श्रीमान श्रीमती र छोरा बुहारीलाई एउटै टेन्टमा राखेको अवस्थाले गर्दाखेरि चाहिँ थोरै नमिलेको हो कि जस्तो आइरहेको छ कुराकानी।
हजुर,
त्यसमा चाहिँ के गर्न सकिन्छ कि श्रीमान श्रीमती र छोरा बुहारीलाई फरक केही गर्न सकिन्छ?
त्यो मैले त्यहाँनिर टेन्टहरू पनि पर्याप्त देखेँ र बिचमा खाली स्पेस पनि देखिएको छ। त्यस्तो छ भने उहाँहरूले मलाई असहज भयो, एउटा यो व्यवस्था मिलाइदिनु भनेर यहाँ व्यवस्थापन गर्ने व्यक्तिलाई भन्यो भने मिलाइदिनु भयो। मैले भित्र कुरा गर्दै गर्दाखेरि एकजना बहिनीले मलाई के भन्नुभयो भन्दा उहाँको चाहिँ एक्जाम चलिरहेको रहेछ, एउटै टेन्टमा बसेर मलाई पढ्न अप्ठ्यारो हुन्छ भन्दाखेरि उहाँको परिवार चाहिँ एउटा टेन्टमा बस्नु भएको छ र उहाँ बहिनी चाहिँ एक्जाम दिनुपर्ने, 12को एक्जाम दिनुपर्ने भएको भएर छुट्टै टेन्टको व्यवस्था गरिएको रहेछ।
ए
सो तपाईँहरूलाई त्यस्तो समस्या छ भने त्यहाँ टेन्टहरू पनि पर्याप्त मात्रामा रहेछ र ठाउँ पनि बिचमा ठुलो खाली स्पेस छ, त्यो त्यो स्पेसमा म्यानेज गर्न सकिन्छ। यहाँको कोअर्डिनेसन गर्ने टिमलाई उहाँहरूले भन्नुभयो हुन्छ र मलाई जानकारी अहिले तपाईँले मिडिया मार्फत गराइदिनु भयो, त्यसको लागि धन्यवाद। म हामीसित आउनुभएको प्रधानमन्त्री कार्यालयको एकजना हामीसित आउनुभएको।
पक्ज्यू, कस्तो छ अनुगमन, के भइरहेको छ?
हुन्छ हुन्छ सुरुबाट हेर्दा र अहिलेसम्म हेर्दा त परिवर्तन बिस्तारै आइरहेछ। धेरै समस्याबाट समाधान हो, तर सबै समस्या समाधान भइसकेको छ भनेर भन्न पनि मिल्दैन। त्यही भएर हामी चाहिँ अब दिनदिनै आइराख्दा हामीले एउटा देखिरहन्छ छुट्न सक्छ, त्यही भएर हाम्रो माननीयज्यूहरू आउनु भएको छ, त्यसमा अझ थप अनुगमन भइरहेछ उहाँहरूले गर्दा। अब अघिल्लोचोटि आउँदा पनि कति धेरै समस्याहरू उहाँले भेटिदिनु भयो अनि इमिडिएटली सल्भ गर्नतिर पनि हामी गयौँ। सो यसले चाहिँ के भन्छ भने क्रस भेरिफाई हुनपर्छ भने जस्तै हामी पनि हेरिन्छ। अब हाम्रो पनि एउटा अनुगमन रोल हो, त्यो सँगसँगै के समस्या रहेछ भने एक्जिक्युटिभ काममा भयो, उहाँहरू पनि आइराख्दा चाहिँ त्यसमा थप स्ट्रेन्थ चाहिँ मिलिरहेछ।
तपाईँ प्रधानमन्त्री कार्यालयबाट प्रतिनिधि भएर आउनुभएको छ, मान्यज्यूहरूले न्याय, कानुन र मानवाधिकार तिनटैलाई चाहिँ संयुक्त रूपमा चाहिँ यहाँ कस्तो के छ भनेर अनुगमन गरिराख्नु भएको छ।
हजुर, लेजिस्लेटिभ हजुर
त्यसर्थमा कार्यकारी भूमिकामा त आखिर प्रधानमन्त्रीज्यू आफै हुनुहुन्छ, त्यसर्थमा सन्देश के लिएर आउनुभएको छ, उहाँहरूको अनुगमन कस्तो छ जस्तो महसुस गर्नुभयो यसो तपाईँले हेर्दै गर्दा?
हजुर हजुर। जस्तै अब मैले सुरुमा त व्यवस्थापन कस्तो छ अनि यो भनेको टेम्पोररी हो, यसपछि अब हामी कहाँ राखिन्छ कस्तो भनेर त्यो संवादै छ। सबैजना एकदमै मिहिनेत गरेर लागिपक्नु भएको छ। यहाँ आउँदा आउँदा त सबैजना आँखा देखेर चिन्ने भइसकेका छौँ होइन। सो डिफ्रेन्सेसै हेर्दाखेरि अब सानो सानो कुरा आयो, यहाँ वाइफाई चाहिन्छ भनेर एकजना माननीयज्यूले भनिदिनु भयो, त्यो हामीले सोच्न भ्याइसकेको थिएनौँ होइन। अनि तुरुन्तै अब कहाँबाट कसरी ल्याउने वाइफाई भनेर संवादतिर गयो। सँगसँगै कतिजनालाई बच्चालाई लाउने टोपी र मोजा चाहियो भन्ने ठ्याक्क देखिहाल्यो। त्यो एउटा एउटा इन्डिभिजुअल केस पनि त्यो देखिँदो रहेछ, एकदमै ब्यालेन्स भइरहेछ। तर अझै अझै यो कन्टिन्यू हुनपर्छ, एक दुईचोटि मात्रै अनुगमन भएर हुन्न, केही केही समयमा ठ्याक्क मिलाएर आउने उहाँहरूले त्यही अनुसार प्लान गर्दै हुनुहुन्छ समितिको सबै टिमहरू पनि।
हामीले अनुगमन गर्दै गर्दा, सोधपुछ गर्दै गर्दा एक दुईजनालाई गुनासो गर्नुभएको, सबै कुरा राम्रो छ, सबै फिट एन्ड फाइन छ, एउटा कुराले चाहिँ अलिकति खड्केको जस्तो, यो श्रीमान श्रीमती र छोरा बुहारीको जुन कुरा आएको छ त्यो चाहिँ काहीँ काहीँ चाहिँ अझ पनि यथावत अवस्थामै छ।
हजुर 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 हजुर।
त्यसलाई चाहिँ सेग्रिगेट र श्रीमान श्रीमती र छोरा बुहारीलाई एउटै टेन्टमा राखिएको अवस्थामा चाहिँ उहाँहरूको त्यति चाहिँ प्रश्न उठेको छ।
जस्तो कस्तो कुरा छुट्टिनु भयो भने? हजुर, ए ए ओ
त्यसलाई चाहिँ प्रधानमन्त्री कार्यालयले केही कार्यान्वयन गर्छ? छोराछोरी श्रीमान श्रीमतीलाई फरक फरक राख्ने बात
ए होइन, यस भर्खरै यहाँ कुरा भएको थियो, यहाँ महानगरबाट एकदमै मिहिनेत गरेर कोअर्डिनेट गर्दै हुनुहुन्छ, हामीले पनि उहाँहरूलाई नै भन्ने हो फेरि होइन। सो निड बेसिसमा छुट्याउन पऱ्यो भने उहाँहरूले माग गर्नुभयो भने त टेन्ट अझ एक्स्ट्रा कति धेरै टेन्ट छ, व्यवस्थापन भइहाल्छ नि त्यो त। भन्न पऱ्यो उहाँले, अनि हामीले पनि सोद्धाखेरि पत्ता लगाउनु पऱ्यो भन्ने कुरा हो त्यो चाहिँ।
प्रधानमन्त्रीज्यूको केही म्यासेज छ तपाईँको थ्रु या कार्यालयको थ्रु?
हामीलाई अब यो थ्रु मेसेज भन्ने हुन्न, अब गएर अनुगमन हेर के छ समस्या समाधान गर्ने भन्ने हुन्छ होइन। उहाँले अब भन्नुभएको छ नि हामी कसैलाई पनि यसरी अल्पत्र छोड्ने भएन, सबैले प्लान हुन्छ, प्लानिङ हुन्छ, उहाँको राम्रो हकहितको लागि नै हो। पहिला खोलाको किनारमा बसिराख्दाखेरि चाहिँ कहिले खोला आएर र डुबाउँछ होला भन्ने कतिजना मैले भेटाएको छु। मेरो श्रीमान मेरो छोराछोरी खोलाले डुबाएको, म मात्रै एकल महिला छु अहिले भनेको त्यस्तो कहानीहरू सुनिरहेछ। त्यो उहाँहरूलाई चाहिँ अब चाहिँ त्यस्तो दुःख भोग्न नपरोस् भनेर नै मेहनत गरिरहेछ सरकारले। यो हामी सम्पूर्ण सम्माननीयज्यू लगायत सम्पूर्ण सरकारको एउटा साझा मेसेज यही नै छ।
एउटा अन्तिम प्रश्न, सबैको चासो, कहिलेसम्म व्यवस्थापन होला?
हजुर, त्यो प्लान हुँदैछ, जति सक्दो छिटो हुन्छ भन्न सक्छु म अहिले, त्यही हो।
हस्, thank you so much.
Thank you.